गोदावरी नगरपालिका अन्तर्गत अत्तरिया बजारका सम्पूर्ण सडक नालीहरूमा सरसफाई अभियान तीव्र रूपमा अगाडि बढाएको छ। आउँदै गरेको वर्षायामलाई लक्षित गर्दै गोदावरी नगरपालिकाले सोमबार बिहानैदेखि डोजर, टिप्पर र अन्य उपकरण प्रयोग गरी बजार क्षेत्रमा नाली सरसफाई गर्न थालिएको हो। नालीलाई प्लास्टिक जन्य फोहोर, लेदो, ढुङ्गा, इँटा आदि थुप्रिएर साना वर्षामा पनि पानी सडकमा जम्ने समस्या देखिएपछि समस्या समाधानको प्रयास स्वरूप नगरपालिकाले व्यापक सरसफाई कार्य अघि बढाएको हो। नगर प्रमुख वीरेन्द्र भट्ट सहित अन्य कर्मचारी तथा जनप्रतिनिधिहरू सरसफाई अभियानमा जुटेका छन्। फोहोर व्यवस्थापन इन्चार्ज परमल महराले जनाए अनुसार नियमित फोहोर सङ्कलनका लागि बिहान र बेलुकाको समयमा ट्र्याक्टर परिचालन गरिए तापनि केही पसल धनीहरूले फोहोर नाली छेउमा राख्ने र सडकमै फाल्ने प्रवृत्तिका कारण समस्या झन बढेको बताएका छन्। त्यसैगरी लापरवाहीका कारण नालीहरूमा जाम भई दुर्गन्ध फैलिएको बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल दत्त भट्टले जनचेतनाको कमीलाई समस्या बढाउने मुख्य कारणको रूपमा औल्याएका छन् भने पसल सञ्चालकले फोहोर व्यवस्थित रूपमा ट्र्याक्टरमा दिनुको सट्टा सडक छेउ वा नालीमै फाल्ने गरेका छन्। अब यस्तो प्रवृत्तिलाई अन्त्य गर्न सघन जनचेतना फैलाउन आवश्यक रहेको बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टका अनुसार अत्तरिया चौकदेखि दक्षिण पर्ने 6 लेन सडक खण्डलाई हस्तान्तरण गर्नु अघि सडकका नालीहरू पुरिएका फर्माहरू नखोलिनुले वर्षातको समयमा सडकका नालीहरू जाम हुने समस्या आएको बताएका छन्। ती सडक नालीहरू सफा गरिनु अत्यावश्यक थियो, जुन नगरपालिकाले गरिरहेको बताएका छन्। गोदावरी नगरपालिकाले सडक नालीको सरसफाईसँगै नालीको ढक्कनको पुनर्निर्माण कार्यका लागि पनि काम अगाडि बढाएको बताएका छन्। आगामी दिनमा सम्पूर्ण व्यवसायी तथा स्थानीयवासीहरूलाई फोहोर जथाभावी नगर्न तथा नगरपालिकाको गाडीमा सोही अनुसार फोहोर बुझाउन विशेष अनुरोध गरेका छन्।
अहिले हाम्रो चाहिँ गोदावरी नगरपालिकाको मुख्य चौक अत्तरिया चौकको चाहिँ नालीहरू व्यवस्थित हुने क्रममा अगाडि बढेका छौँ। विगतका वर्ष चाहिँ यसपाला पनि चाहिँ वर्षाको समयमा चाहिँ पानी जम्ने जुन अवस्था छ, सकेसम्म अहिले वर्षायाम सुरु हुनुभन्दा पहिले नै के कति गर्न सकिन्छ हाम्रो स्थानीय तह सरकारबाट भनेर चाहिँ अहिले नालीहरू सरसफाइको अभियानमा पनि लागिरहेको छौँ। र विशेष गरी जुन यो 6 लेनको चाहिँ निर्माण भएको छ, यो 6 लेनको बनेका जति पनि नालीहरू छन्, यी नालीहरू सबै ब्लकेज छ। र मैले त हस्तान्तरण लिनुभन्दा पहिले पनि डिभिजन कार्यालय कञ्चनपुरलाई यो चाहिँ हस्तान्तरण नलिनु होला, एकपटक नालीहरू जम्मै खोलेर यसलाई व्यवस्थित पार्न आवश्यक छ। पानी निकासको लागि ढल बनेको छ, तर ढलमा थुप्रै चाहिँ त्यति बेला निर्माण कार्य गर्दै गर्दाका भित्रका सर्टिङहरूको काठहरू चाहिँ त्यहीभित्र भएको कारणले पनि त्यसमा फोहोर जमिसकेपछि पानी त नबगिरहेको अवस्था हो भनेर उसलाई पूर्व दुई तीन पटक जानकारी गराइसकेर पनि उहाँले हस्तान्तरण लियो भन्ने मैले सुनेको छु। तसर्थ अब अहिले हाम्रो चारैतिर भएका चाहिँ नालीहरूलाई सरसफाइ अभियान अहिले वृद्धि गऱ्यौँ, खोल्न सक्यौँ र भोलिको डेटमा अलिकता यसमा पानी कम जम्ने किसिमको अवस्था देखिन्छ कि भन्ने हिसाबका साथ अहिले हामी यसलाई यसो गरिरहेका छौँ। र यसलाई यथाशीघ्र हाम्रो सडक डिभिजन कार्यालय अहिले नयाँ आएको विषय एकजना हुनुहुन्छ र उहाँसँग हाम्रो कुरा हुँदै गर्दा उहाँले अहिले ढक्कनहरू बनाइदिने भन्ने कुराहरू गर्नुभएको थियो। ढक्कन त आवश्यक छ नै, कति बन्छ नै। र त्यसको साथसाथै पहिले चाहिँ यो ब्लकेज भएको चाहिँ नालीहरूलाई खोलेर त्यसको सरसफाइ गरेर पुनः त्यसमा ब्लकेज भएको पानी निकाल्ने क्रममा यो नाली खोल्ने क्रममा धेरै चाहिँ ढक्कनहरू फेरि टुट्छन् अनि यो कभरहरूलाई पनि पुनर्निर्माण हुने किसिमको बाटोहरू बनाउनुहोस् र यो असारभित्र यसलाई सम्पन्न गर्नमा अगाडि बढ्नुहोस् भनेर कुरा गरेका छौँ। उहाँले त्यो कुरालाई एक्सेप्ट गर्नुभएको छ। फलस्वरूप अस्तिको सामान्य पानीले पनि चाहिँ यता पानी चौकमा चाहिँ जम्मा भएको देख्दै गर्दा नालीहरू ब्लक छ कि भन्ने मलाई लाग्यो। लागिसकेपछि हिजो साँझ साथीहरूलाई बोलाएर छलफल गरिसकेपछि आज बिहानबाट काम सुरु भएको थियो र वास्तवमा नालीहरू पूर्ण रूपमा चाहिँ त बन्द भएको अवस्था छ। अब पटक पटक अलिकता अवेरनेसका कार्यक्रमहरू पनि हामीले गर्दै गर्दा र व्यापारी साथीहरूलाई अलिकति यो सबै सहर हाम्रो हो, तपाईँ हामी सबैले चाहिँ बनाएर बन्ने कुरा हो, नालीमा चाहिँ जथाभावी फोहोर नफालिदिनुहोस् भन्दा उहाँले पनि नमानेको अवस्था छ। धेरै वर्षको 3-4 पटक गरिराख्नु पर्ने, पुनः चाहिँ व्यापारी साथीहरूले त्यसमा हालिहाल्ने। अलिक कन्सियस सबैले हुन आवश्यक छ। यो समाजका सबै मान्छेले चाहिँ यो सहर हाम्रो हो, यो सहरलाई राम्रो स्वच्छता दिने कुरा र यसलाई सुन्दर बनाउने कुरामा हामी सबैको जिम्मेवार बन्नुपर्छ भन्ने कुरा सोचिदिनुपर्छ, सोचिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनि त्यही कार्यक्रमका साथ अहिले हामी अगाडि बढेका छौँ।
गोदावरी नगरपालिकाको तर्फबाट आजदेखि नै बिहानदेखि नै सुरु गरेका छौँ हामीले। यो पूर्व पश्चिम राजमार्गदेखि यो धनगढीतिर भयो, यो महेन्द्र राजमार्गमा भयो, यो जम्मै नालीहरू चाहिँ यहाँ प्लास्टिकले गर्दाखेरि एकदम जाम भएको छ र वर्षायाममा जम्मा वर्षाको पानीले चाहिँ जाम भएर जो सडक हेलाम्य हुन्छ त्यसबाट बचोस्, केही न केही होस् भनेर आज हामी बिहानदेखि नै यसमा लागि परेका छौँ। आदरणीय मेयर साहब पनि हामीसँगै हुनुहुन्छ यहाँ, उहाँले पनि यससँग सँगसँगै हामीसँगै त्यो चाहिँ देखिराख्नु भएको छ। हामी बिहानदेखि नै यहाँ चाहिँ सरसफाइ साथीहरूलाई बिहानदेखि खटाएका छौँ र हामी यस सिलसिलामा यो महेन्द्र राजमार्ग जो छ यो चौकभन्दा पश्चिमतिर र यो पूर्वपट्टि र यो धनगढी लाइन, यसै गरेर यो चारैतिर हामी चाहिँ यथाशक्ति हामीलाई चाहिँ एक हप्ताको दरमियानमा यो एउटा सरसफाइ अभियान राखेका छौँ। हाम्रो सरसफाइ कर्मी साथीहरूलाई यसमा राखेका छौँ र नगरपालिकाले आफ्नो स्रोतले भ्याएअनुसार जति सक्दो यसलाई चाहिँ सरसफाइमा हामी बर्खायाममा हेलामे नहोस्, डुबान नपरोस् भन्ने सिलसिलामा हामी लागि परेका छौँ। यसमा आज बिहानदेखि नै हाम्रो सरसफाइका साथीहरू यहाँ लागि परेका छन्। ट्र्याक्टर, हाम्रो जेसिबी र हाम्रो मेन पावरहरू यसमा लगाएका छौँ र आदरणीय मेयर साहब पनि यहाँ हुनुहुन्छ, म लगायतको हाम्रो टोली नै यहाँ आएको छ। हामी सरसफाइको लागि लगातार एक हप्तासम्म यो पुरा अत्तरिया बजार सरसफाइमा लागेका छौँ।